हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व जीविस सभापति समाजसेवी यस विद्यालयका संस्थापक कोषाध्यक्ष श्री कृष्णलाल सापकोटाज्यूलाई अनुरोध गर्दछु। नेपाल एभरेस्ट आउटरिच नेपालका संरक्षक श्री अगाडि आइ आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा माओवादीका गाउँ समिति राप्रपा अध्यक्ष श्री गिरिधारी चापागाईज्यूलाई अनुरोध गर्दछु। पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै गरी शिवनगरका अध्यक्ष ओम प्रकाश पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यस्तै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र उपस्थित सम्पूर्ण
अतिथिज्यूहरूमा र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण शिक्षक साथीहरू, साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई यस एभरेस्ट आउटरिच नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्नुभन्दा म आफूलाई भाग्यमानी ठानेको छु। र यस एभरेस्ट आउटरिचले विगत 2 वर्ष अगाडिदेखि यसले विभिन्न शैक्षिक गतिविधि र शैक्षिक गुणस्तर वृद्धिमा गोष्ठी सञ्चालन, शैक्षिक तालिम सञ्चालन कार्यक्रम र हर क्षेत्रमा आफ्नो यस शिवनगर जुन आफ्नो केन्द्रीय कार्यालय छ त्यस क्षेत्रभित्र ग्रिन बेल्ट निर्माणका साथ अगाडि बढेर जुन कार्यक्रम अगाडि गर्दै आएको छ, यस्ता कार्यक्रमहरू निरन्तर रूपमा गरिरहनेछ। त्यस्तै गरी यस एभरेस्ट आउटरिच नेपालको तत्त्वावधानमा 1 वर्ष अगाडि विदेशी अमेरिकन भोलिन्टियर साथीहरू आएर निमावि सूर्यनगरमा 10 दिन बसेर जानुभएको थियो। सधैँ यस्ता कार्यक्रमहरू शैक्षिक गुणस्तर वृद्धिका र वातावरण सम्बन्धी कार्यक्रमहरू निरन्तर रूपमा गरिरहनेछ भन्दै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त।
1 मिनटको मौन धारण कार्यक्रममा सहभागी भइदिनु हुन यस कार्यक्रमलाई आदरणीय जिल्ला शिक्षा अधिकारी श्री रमा कार्यक्रममा यस एभरेस्ट आउटरिच नेपालका प्रतिवेदनहरू प्रस्तुत गरिदिन हुन म अनुरोध गर्दै
साथीहरू र आफ्नो अमूल्य समय दिई शिक्षामा सहयोग गरेर दिनुहुने सम्पूर्ण भोलुन्टियर साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म फेरि एकपटक हजुरहरू समक्ष एभरेस्ट आउटरिचको जन्म किन र कसरी भयो भन्ने कुरा साट्न चाहन्छु। 2065 साल फागुन 18 गतिको कुरा हो, जुन दिन मेरो जन्मदिन पनि हो। बेलुकाको खाना पश्चात नेपाली टेलिभिजनका कार्यक्रमहरू हेर्ने क्रममा दिशानिर्देश भन्ने अन्तर्वार्ताको कार्यक्रम हेर्दै थिएँ। अन्तर्वार्ताबाट जगदीश दाईलाई मल्टिपल माइलोमा नामक ब्लड क्यान्सर भएको थाहा भयो र उहाँले मृत्युलाई नजिकबाट देखेर आफ्नो जीवनलाई सार्थक बनाई जिइरहनु भएको थियो। अन्तर्वार्ता सकियो। जगदीश दाईको जीवनको बारेमा अनि मेरै जीवनको बारेमा। उहाँलाई रोगले समात्यो। डाक्टरले केही वर्षमा मृत्यु हुन सक्छ भन्यो। उहाँले मृत्युलाई नजिकबाट देख्नुभयो र आफ्नो जीवनलाई अझै अर्थपूर्ण ढङ्गले बाँच्न थाल्नुभयो। तर मृत्यु त सबैको हुन्छ, मेरो पनि हुन्छ, तर अनिश्चित छ। कहिले हुन्छ भनेर डाक्टरले भनेको छैन। जुन मेरो मनभित्र सुसुप्त रूपमा बसिराखेको थियो त्यति बेला सक्रियतामा एभरेस्ट आउटरिच नामक संस्थाको जन्म गराई 2066 सालमा दर्ता गरायौँ। अब म एभरेस्ट आउटरिचको लक्ष्य, विगत र भविष्यको बारेमा केही कुरा भन्न चाहन्छु। एभरेस्ट आउटरिचको लक्ष्य भनेको आर्थिक सामाजिक परिवर्तन हो। हामी आर्थिक र सामाजिक दुवै पक्षबाट पछि छौँ र समाज विकासको लागि दुवैको जरुरी पर्दछ। आर्थिक रूपमा सबल नभई सामाजिक काम गर्न गाह्रो हुन्छ र सामाजिक परिवर्तन नभई विकास सम्भव छैन। यी एकअर्काको परिपूरक भएको तथ्यलाई मनन गर्दै एभरेस्ट आउटरिचले आफ्नो लक्ष्य आर्थिक सामाजिक परिवर्तन लिएको छ। अब म एभरेस्ट आउटरिचले विगतमा के के काम गर्यो भन्नेतर्फ जान चाहन्छु। एभरेस्ट आउटरिचले पहिलो कार्यक्रमको रूपमा शैक्षिक गुणस्तरलाई सुधार्ने प्रयास स्वरूप अमेरिकी दक्ष शिक्षकहरूद्वारा एक हप्ते शैक्षिक तालिमको सम्पन्न गर्यो। त्यसपछि सूर्यनगर स्कुल प्राङ्गणमा वृक्षारोपण कार्यक्रम, शिवनगर गाविस भित्रका स्कुलहरूका शिक्षकहरूको लागि एक दिने गोष्ठी, फेरि सूर्यनगर स्कुल हातभित्र र बाटोको छेउछेउमा वृक्षारोपण कार्यक्रम, HIV AIDS सम्बन्धी जनचेतना कार्यक्रम, सङ्क्रमणकालमा नेपालको लोकतन्त्र, फेरि शैक्षिक गुणस्तर सम्बन्धी अर्को गोष्ठी र यसै हप्ता अमेरिकी भोलन्टियर साथीहरूद्वारा दिइएको शैक्षिक तालिम जस्ता कार्यक्रमहरू सम्पन्न गरेको छ। म आफू नेपालबाट धेरै टाढा हुँदा पनि अनवरत रूपमा काम गरी सामाजिक कार्यक्रम गर्नुहुने एभरेस्ट आउटरिचको कार्य समितिप्रति म आभार प्रकट गर्न चाहन्छु। संस्थाको निमित्त अधिकतम समय दिनुभएकोमा म विशेष गरी अध्यक्ष विष्णु अर्यालको आभार प्रकट गर्न चाहन्छु। आर्थिक सामाजिक परिवर्तनको नारा बोकेको एभरेस्ट आउटरिचले सामाजिक परिवर्तन पनि सम्भव छ। उदाहरणको लागि सामाजिक परिवर्तनको लागि हामी समूहमा मिलेर काम गर्ने प्रथाको विकास।
सम्पूर्ण आदरणीय शैक्षिक नेतागणहरू, यस एभरेस्ट आउटरिच नेपालले हामीका बीच जुन अवसर ल्यायो यसका निमित्त सहभागीहरूको तर्फबाट र यस गाविसमा स्थापित शिक्षक कर्मचारी समाजका तर्फबाट र स्वयं मेरो तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्छु, हार्दिक आभार व्यक्त गर्छु। संस्थाको परिकल्पना गर्न धेरै समय लाग्दैन। हामीले सुतेको बेलामा धेरै संस्थाहरूको परिकल्पना कल्पना गर्न सक्छौँ र त्यस संस्थाको स्थायित्व र त्यसले बोकेका उद्देश्य जसले समाजलाई मौजुदा अवस्थाबाट अग्रगामी दिशातर्फ परिवर्तन गर्न सक्छ, त्यो नै मुख्य कुरा हो। यस संस्थाका परिकल्पनाकार आदरणीय मित्र कृष्णहरि आचार्यज्यूको प्रतिवेदनबाट हामीले यो आभास गरेका छौँ। यस गाविसका विद्यालयहरूमा जुन हाम्रा शैक्षिक क्रियाकलापहरू हुने गर्थे त्यसमा पूर्ण रूपमा सपोर्ट हुनेछ र यसबाट हामीले आफ्ना विद्यार्थीहरूलाई ती सिपहरू, ज्ञानहरू दिलाउन सक्षम हुनेछौँ। मलाई यस 6 दिने तालिमको अवधिको संक्षेपमा
समीक्षा गर्नुपर्दा हामीले समुद्रमा आफ्ना गच्छे अनुसारका भाँडाहरू लिएर आएका छौँ। ती भाँडाहरूमा पानी उभारेर लैजाँदैछौँ र लगेको पानीको अभावमा पिल्सिएका ससाना वृक्षहरूमा हामीले कति सिंचित गर्न सक्नेछौँ, त्यसमा नै यस तालिमको सार्थकता रहनेछ भन्ने मैले महसुस गरेको छु। मलाई विश्वास छ र हामीले सिकेका सिपहरू आफ्ना कार्यक्षेत्रमा सहभागी सम्पूर्ण मित्रहरूको तर्फबाट बोलिरहेको छु, यथाशक्य प्रयास गर्नेछौँ, लागू गर्नेछौँ। हामी नेपालीहरू हरेक कुरामा आत्मानुभूति गर्नुभन्दा अर्कातर्फ औँलो तेर्स्याउन बढी माहिर छौँ।
श्री भानुभक्त शर्माज्यूलाई अगाडि आइ आफ्ना भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु। श्री भानुभक्त शर्माज्यूलाई अनुरोध गर्दछु।
सहभागी आज एउटा शोभा बढाइदिनुको मैले सोचेँ। र पनि लगानी छ, प्रत्येक नागरिकको लगानी छ। त्यो लगानी ऋण तिर्नलाई तपाईँले विदेशमा सिकेको शिक्षाले नेपालमा गएर ऋण तिर्नुपर्छ। मेरो आग्रह, म दुई पटक जाँदाखेरि मैले सबैलाई त्यही भन्थेँ, जति नेपाली त्यहाँ पढ्न जानुभएको छ सबैलाई म त्यही भन्थेँ। र अहिले मैले मभन्दा महत्त्वपूर्ण सुन्नुपर्ने कुराहरू वक्ताहरू बाँकी नै हुनुहुन्छ, मभन्दा विशिष्ट व्यक्तित्वहरू। र मैले खालि यो कार्यक्रम एभरेस्ट आउटरिचले सञ्चालन गरेको जुन कार्यक्रम हो, यसले निरन्तरता पाओस्, यसको निम्ति सबैको सद्भाव र सहयोग त्यत्तिकै आवश्यक पर्छ। यो मात्र होइन, मैले त्यहाँ ती खेलाडीले सञ्चालन गरेको दुई दिनको मिटिङ थियो, जहाँ भोलिन्टियरहरू यहाँ आउनुभएको छ। ती भोलिन्टियरहरूको घरमा म 2 दिन मिटिङमा म पनि थिएँ। उहाँहरूले आफ्नै सुझाव दिने के के गर्न सक्छौँ हामी यहाँबाट भनेर एउटा लिस्ट नै दिनुभएको छ। त्यो लिस्ट मसँग छ। उहाँहरूले अमेरिकाबाट गर्न चाहने इन्ट्रेस्ट मान्छेहरूले भोलि इन्टरभ्यू लिने, इन्टरभ्यू लिएपछि त्यहाँबाट मार्केट प्रबन्धन गर्ने कुरा, उत्पादन गर्ने कुरा लगायतका के के गर्न सकिन्छ भनेर हामीसँग केही इन्ट्री पनि गर्नुभएको छ, जसको एउटा लिस्ट मैले पनि लिएर आएको छु। हाम्रो एकजना टिम लिडर हुनुहुन्छ लुला, उहाँको घरमा म 2 दिन बसेँ।
शिक्षण कार्यक्रममा के कस्ता उपलब्धिहरू हासिल गर्न सकियो?
Lizzie and I and Jane, we have already been working downstairs and we were talking about how long but yet how short this week has been.
अनि सल्लाह गरिरहनु भएको रहेछ कि कति इन्जोय गर्नुभएको छ त?
And the beautiful memories that you are going to leave with us. Tell you the history of how I met Krishna, but I already heard my name and I think you know that story already. The 3 years I have known Krishna, he organized the Everest Outreach School Program.
मैले चाहिँ कृष्णलाई चिनेको 3 वर्ष भयो। उसले चाहिँ एभरेस्ट आउटरिचको प्रोग्रामहरू अर्गनाइज गरिरहेको छ।
Through him, I have come to love and appreciate the Nepali culture. Interest in education is contagious.
Krishna collectively भनेको ग्रुपमा।
The journey of gathering, processing, and applying information. People all over the world believe in the importance of education. Yet, not all students excel at the same academic level.
किन त?
By looking at how people learn, we realize that not everyone learns the same way.
मान्छेहरूलाई प्राकृतिक रूपमा मैले आफूलाई मूर्ख ठानेँ।
My self-esteem was not existent, and I wanted to go out.
मैले के गर्नुपर्छ भन्ने कुरा मलाई भावनै थिएन त्यतिखेर, र म चाहिँ स्कुल आफ्नो चाहन्थेँ।
When I turned 18, Encourage our students to work collectively and
विद्यार्थीलाई एक्लै एक्लै काम गर्न र ग्रुपमा काम गर्नको लागि हामीले प्रेरणा दिनुपर्दछ।
The goal is that each child is moving forward in his or her.
त्यसमा चाहिँ हामीले चाहिँ कसरी पोटेन्सियल छ र उनीहरूसँग सामर्थ्य छ भनेर।
Betty, Lizzie, and Jane and I would like to show you some of the things we brought with us to help you reach some of these goals that I have been talking about. And I know all week they have been working with you to introduce you some of these activities to where the children are engaged continually in the classroom under you, and they are learning.
हजुरले देखिसक्नु भयो होला अगाडि।
Betty.
धेरै धेरै इम्पोर्टेन्ट कुरा भन्नुभयो।